शरीरमा हामी हुन्छौँ, तर हामी शरीरलाई छोडेर आत्मामा जब बग्छौँ, हामी यी पृथ्वीबाट यीशुलाई देख्छौँ। आमेन। किनकि म बारम्बार यीशुलाई देख्छु। हालेलुया।
हालेलुया।
अघि म त्यहाँ बाइबलको वचन गोट गर्दै थिएँ, परमप्रभुले मलाई भित्रभित्रबाट, अनि म रोएको रोए भएँ, अनि म बोल्नु सकिनँ। नानीहरूले जोइमुसी भन्दै थियो, मैले जोइमुसी फिर्काउन सकिनँ। अस्पट हुन्छ जस्तो एउटा बच्चा छोरी मान्छेको पेटमा आएर अस्पट हुँदै बढ्छ। हालेलुया। जब पवित्र आत्मा हामीमा आउनुहुन्छ, जब पवित्र आत्माले हामीलाई धार्मिकता र सत्यता र उद्धार र मुक्तिको बाटो देखाउनुहुन्छ। हालेलुया। जब पवित्र आत्मा हामीमा आउनुहुन्छ, हामीलाई निको पार्नुहुन्छ, प्रेम प्रकट गर्नुहुन्छ। आमेन। हालेलुया। तपाईँहरू हिजोभन्दा आज, आजभन्दा भोलि नयाँ हुँदैछ। आमेन। किनकि प्रभु महान हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरलाई धन्यवाद। बेथेल एकता भूमि परमेश्वरले धेरैचोटि बोल्नुभयो, तीनचोटि मसँग, पास्टर आमा र मसँग। अनि बेथेल एकताको अर्थ के हो भन्दाखेरि बेथेल एकता हामीलाई यो ठाउँमा ल्याएर निर्माण गर्नुभयो। यो न मेरो बलबुद्धिले, न तपाईँको, न धन सम्पत्तिले, परमेश्वरको अनुग्रहले। हालेलुया। उहाँ दयालु परमेश्वर हुनुहुन्छ, किनकि उहाँको नाम थिएन, तर उहाँको नाम हाम्रो लागि जन्म्यो। किनभने हाम्रो पापलाई उहाँले हेर्न नसकेर नाम जन्मेर हामीलाई बोलाउनु भयो।
आमेन।
आमेन। हालेलुया। जो कोही मानिस, जो कोही धर्मको, जातको, संस्कारको, रीतिरिवाजको, भाषाको मानिस जाति येशूको पास आउँछ, त्यसले ईश्वरलाई दण्डवत गर्न पाउँछ। तर आज मानिसहरू नजानेर नबुझेर अल्मलिएर ईश्वरलाई दण्डवत गर्छन्, जातबाट, धर्मबाट, रङरूपबाट, धन सम्पत्तिबाट, छाछुतबाट, मानिसको हरेक भाषाबाट। तर हाम्रो येशूलाई हामी दण्डवत गर्छौँ, एउटै भाषा, एउटै जात, एउटै संस्कार, एउटै रीतिरिवाज।
आमेन।
यीशुमा कोही धर्म छैन। हालेलुया। येशू मात्र प्रभु हुनुहुन्छ। आमेन। यसले गर्दाखेरि यो बेथेलको भूमिमा तपाईँहरूलाई यो बिहान, यो दिन स्वागतम छ। आमेन। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। किनकि आज तपाईँले लाग्छ धेरै कम छ, आज तपाईँले लाग्छ सिस्टमेट छैन, तर हामी सिक्दै जानेछौँ। एक दिन यो ठाउँमा अटी नटी मानिसहरू आउनेछन्। आमेन। परमेश्वरले त्यसै आज यो ठाउँमा मलाई दिएर ल्याएको छैन। हालेलुया। किनकि बेथेल भूमिको शिर यीशु हुनुहुन्छ। बाइबलले भन्छ, म स्वर्ग सिंहासनमा रहने म शिर हुँ मण्डलीको, म पृथ्वीमा हिन्डुल गर्ने म पाउदान हुँ पृथ्वीको। आमेन। त्यही भएर बाइबलले भन्छ, परमेश्वर सिंहासनमा विराजमान हुनुहुने परमेश्वरले भन्नुभयो, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान। आमेन। अहिले हामी उहाँ पृथ्वीको उहाँको पाउमा छौँ, अनि हामी उहाँलाई के गर्छौँ? दण्डवत गर्छौँ। अब जब हामी आत्मामा बग्छौँ, उहाँको स्वर्गसँग जोडिएर फेरि सिंहासनलाई हामी उचाल्छौँ। जसरी हामी यहाँ पृथ्वीबाट उहाँलाई उचाल्छौँ, त्यसै गरी स्वर्गदूतले तुरैको साथ यतिखेर उहाँलाई महिमा दिँदैछन्। आमेन। यसले गर्दाखेरि विशेष गरी आज हाम्रो ठाउँमा धेरै कुराहरू बुझ्नुको लागि हामी जान्नेछौँ, सिक्नेछौँ, सिक्दै अगाडि बढ्नेछौँ। आमेन। कोही पनि आमाको गर्भबाट सिकेर आउँदैन। अनि हामी मानिस जति सिके पनि हामी सानो हुँदैनौँ, जति सिक्छौँ त्यति बढ्दै जान्छौँ। हालेलुया।
हालेलुया।
परमप्रभुको वचन चाहिँ हामीलाई बढाउने प्रेम छ। हालेलुया। यसले गर्दाखेरि आज तपाईँहरू आउनुभयो, परमप्रभुलाई धन्यवाद। अनि म असाध्यै खुसी छु। परमेश्वरलाई बेथेलको भूमिमा तपाईँहरूलाई ल्याउनु भयो। कारण हेर्दाखेरि अप्ठ्यारो छ, केही देखिँदैन, तर परमप्रभुले चाहनु भएको ठाउँलाई उहाँले अटोमेटिक बढाउनुहुन्छ। हामीले बाइबलमा धेरै कहानीहरू देख्छौँ, जस्तै हामीले योसेफको कहानीहरू देख्छौँ। हामीलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभएको छ कि जब हामी अब्राहमको कहानी पढ्छौँ, परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ कि तर पनि हामी शरीरमा भएको कारणले कहिलेकाहीँ हाम्रो प्रेम परमप्रभुको तर्फबाट चुक्दै जान्छ। तर पनि मानिसलाई परमेश्वरले अभिषेक्त जनद्वारा फेरि उहाँको प्रेममा जोड्नुहुन्छ। आमेन। अनि प्रभु हाम्रो दयालु हुनुहुन्छ। हामी संसारमा छौँ, शरीरमा छौँ। हामी संसार र शरीरको कारणले हामी के गर्छौँ? हामी कहिलेकाहीँ हाम्रो मनमा शैतानले जो कुरोहरू लगाउँछ त्यही कुरोमा हामी पछाडि पर्छौँ। अनि हामी धेरै धनी मान्छे हुने योजना गर्छौँ, हामी धेरै राम्रो बन्ने योजना गर्छौँ। तर प्रिय मण्डली, तपाईँ र हामी कहिले पनि त्यस्तो सोचमा राख्नु हुँदैन। म पनि थिएँ एक दिन, मैले धेरै ठुलो धनी हुने प्रयास गरेँ, अरबपति भइसक्यो मेरो साथी, अनि मैले धेरै धनी हुने प्रयास गरेँ। जब यीशुलाई पाएँ, मलाई यो संसारको धन र शरीरको प्रेमको जरुरत छैन, मलाई यीशुको जरुरत छ र यीशुको प्रेमको जरुरत छ। त्यही भएर मैले यीशुलाई भित्र सजाउन सकेँ भने परमेश्वर मेरो कम्पनी धनको मालिक हुनुहुन्छ। आमेन। उहाँले भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ, बाइबल पढौँ त एउटा मोतीको पुस्तक 6:33 पढौँ त। परमेश्वरले यहाँ यति मिठो प्यारो वचन दिनुभएको छ। हालेलुया।
हालेलुया।
पढ त।
मत्तीको पुस्तक 6:33 भन्दछ, तर पहिले उहाँको राज्यको र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछन्।
यस। आमेन।
आमेन।
पहिला हामीले के गर्नुपर्ने रहेछ? सृष्टिकर्ता ईश्वरको यो संसारलाई बनाएर सजाउनु हुने ईश्वर भनेको सबैलाई मनपर्ने भाषा हो, तर ईश्वरको पुत्र जन्मिएको यीशुको नाम चाहिँ मन नपर्ने भाषा हो मानिसलाई। त्यही भएर आज धर्म र जातमा द्वन्द्व परेको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, नडराउनुहोस्, परमेश्वरले तपाईँलाई त्यो न्यायको दिनमा विजय दिनुहुन्छ।
Yes, amen.
हालेलुया।
हालेलुया।
आज मानिसलाई आछु आछु पर्दैछ, मानिसलाई गर्मी भएर पसिना काट्दैछ, किनकि मानिसहरूलाई एउटै टार्गेट छ, के अरे क्रिस्चियन धर्म, क्रिस्चियन धर्म। तर क्रिस्चियनहरूले भन्छन् येशू ख्रिस्टमा धर्मै छैन। तर मानिसहरूले नबुझेर क्रिस्चियन धर्म आचु आचु हुँदैछ। अझै मलाई फेरि छोडिँदै धेरैले यीशु देख्छन्। यहाँ यीशुमा धर्म छैन, यीशुमा प्रेम छ। अनि मानिसले आज आह्वान गर्छन्, होइन क्रिस्चियनहरूलाई बन्द गर्नुपर्छ, क्रिस्चियन धर्म धेरै प्रचार भयो। अनि म भन्छु सबैले आफ्नो धर्मको संस्कारको प्रचार गरोस् न। हिजो हाम्रा पुर्खादेखि गरिल्याएकै हो, आज किन येशु ख्रिस्टको राज्य चाहिँ नेपालभरि भरिँदैछ? त्यसले गर्दाखेरि येशू मात्र प्रभु हुनुहुन्छ, उहाँको राज्य कोही माइकलले बन्द गर्न सक्दैन। राजा महाराजाहरू धेरै आए, यीशुको टाइममा पनि धेरै थिए, धनी बसमा राख्नेहरू, ठुल्ठुला शेरबहादुरहरू धेरै थिए, देश देशलाई आक्रमण गर्ने। तर यीशु आएपछि सबै लालक लुलु भए। यीशुले मात्र राज्य गर्नुहुन्छ, उहाँ मात्र राजाको पनि राजा, सानसाको पनि सानसा बादशाह हुनुहुन्छ। आमेन।
आमेन।
यसले गर्दाखेरि यी अन्तिम दिनहरूमा तपाईँ र हाम्रो मन कहिले दायाँ बायाँ नहोस्, तपाईँ र हाम्रो सोच कहिले दायाँ बायाँ नहोस्। यो शरीरमा चाहिन्छ सबैलाई धन सम्पत्ति, तर म भन्छु पवित्र आत्मा परमेश्वरले सजिनुहोस्, उहाँ नि तपाईँ धनको स्रोत पाउनुहुन्छ। आमेन। उहाँ नि तपाईँको आशिषको मूल हुनुहुन्छ। यसले गर्दाखेरि बाइबलमा के भनेको छ? उहाँको वचनलाई पालन गर्ने र उहाँको नियममा चल्ने मानिसहरू आशिषको पृथ्वीमा मूल बन्छ।
आमेन।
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 तपाईँ र म पनि आशिषको मूल बनेर बग्न सक्छु, किनकि परमप्रभुले जब मानिसलाई बोलाउँदाखेरि धेरै अचम्म र अद्भुत तरिकाले काम गर्न दिनुहुन्छ। तर आज कति मान्छेले नबुझेर काम गर्नु सक्दैनन्। अनि बाइबलले भन्छ काम बिनाको विश्वासी मरे तुल्य हुन्छ।
आमेन।
हालेलुया। हामी काम गर्ने विश्वासी हौँ, हामी डराउने विश्वासी होइनौँ।
हालेलुया। Yes. Yes.
हामी व्यवस्था, हाम्रो देशको कानुनको व्यवस्थामा खडा भएर प्रार्थना गर्ने र काम गर्ने विश्वासी हौँ।
आमेन।
हाम्रो बोली नै उहाँको लागि सुन्दरमय बन्छ। आमेन।
आमेन।
जब तपाईँले यीशुलाई राम्रोसँगले देख्नुहुन्छ। हालेलुया। अहिले हामी वचनबाट केही कुराहरू हामी सिक्नेछौँ आजको यो दिन।
हालेलुया।
परमप्रभुले अब आशिष दिनुभएको होस्। परमप्रभुको वचन हाम्रो जीवनमा क्रियाशील भएर जोडियोस्, नयाँ बनोस्। क्रियाशीलको अर्थ तपाईँको खुन, हड्डी, जोड्ती, भाषा, दिमाग, मन, बुद्धि सबै नयाँ बनाउँछ। हालेलुया, हालेलुया।
आमेन। हालेलुया। हालेलुया।
क्रियाशीलको अर्थ तपाईँलाई येशू जस्तो बनाउनुहुन्छ। त्यही भएर येशूले भन्नुभयो, ममा हिन्डुल गर्नेहरू अन्धकारमा होइन ज्योतिमा चम्किनेछन्। वाह, हालेलुया।
वाह, हालेलुया।
परमेश्वरलाई धन्यवाद दिनुहोस्। ओ हालेलुया। परमेश्वर तपाईँको वचनले आफ्ना छोराछोरीलाई निको पार्नुहुन्छ।
Yes.
अनि साँच्चै नि याकुबको 4, मैले त्यहाँ बिहान बाइबल खोल्दै थिएँ, अनि प्रभु यो वचनहरू म केही कुराहरू म बोल्दै जाँदाखेरि प्रकाशित बनाउनुहोस् मेरो लागि पनि। म भित्रभित्र तोडिँदैछु। ओ प्रभु, मेरो आँसु बग्दै थियो। ओ प्रभु, अनि आज यही वचन यहाँ छोड्दाखेरि प्रभु तपाईँले आफ्ना छोराछोरीलाई त्यो नयाँ बनाउनुहोस्। आमेन, हालेलुया। परमप्रभुलाई महिमा भएको होस्। यहाँनिर वचन हामीले याकुबको 4को यहाँनिर हामीले एक दुईवटा वचन हेर्नेछौँ। हेर त त्यहाँनिर के भनेको छ 7मा।
4को 7मा, याकुब 4को 7मा भनेको छ, यसकारण परमेश्वरको अधीनमा बस, शैतानको विरोध गर, अनि त्यो तिमीहरूबाट भाग्नेछ।
वचनले कति मिठो गरी सादा एउटा सिम्पल तरिकाले बतायो, तर तपाईँलाई भरङमा बनाउने धेरै शब्दहरू छ। तर यहाँनिर के भनेको छ? पहिला यहाँनिर बाइबल यहाँनिर धेरै अहिले हाम्रो सेवकाईमा के भनेको छ? विश्वासी भयो, प्रभुलाई ग्रहण गर्यो, यीशुलाई आजदेखि मेरो प्रभु उद्धारकर्ता स्वीकार्यो, अनि शैतानलाई विरोध गर्न थाल्छ। तर यहाँ बाइबलले यसरी भनेको छैन। यहाँ बाइबलले ह्यान्ड राइटमा के भनेको छ? यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख भनेको छ। मानिस अधीनमा नरहिकन शैतानलाई विरोध गर्छ। एउटा शैतान निक्ल्यो भने सातवटा लिएर आउँछ। त्यही भएर विश्वासी आज के गर्दैछ? शैतानको वशमा भएर कमजोरी हुँदैछ। हामीले यो जान्नुपर्ने कुराहरू आज यो वचन अचम्म गरी दिनुभएको छ। अनि यो वचनको प्रकाश पनि म त्यहाँ हेर्दै रुँदै आएको छ। हालेलुया। यहाँनिर बाइबलले के भनेछ? बाइबलले मर्कुसको पुस्तकमा लगेर मानिसले के गरे? तैँले यीशुलाई विश्वास गरिस्, ग्रहण गरिस्, यीशुको आज्ञामा आइस, बप्तिस्मा लिइस्, शैतानमाथि विजय भइस्। होइन, बाइबलले यहाँ पहिला के भन्छ? यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख। परमेश्वरको अधीनमा राखेपछि एउटा कुरो तपाईँले मैले हाम्रा पुर्खामा परेको संस्कार रीतिरिवाजमा आएको कुनै पनि जवान छोरा छोरीले, जस्तै हाम्रो भाइ र बहिनीको बिहे भयो, मतलब जोडी बाँधियो, अहिले उनीहरूको जोडी बाँध्दा बाँध्दै उनीहरूको बेड बिस्तारा अलग भयो, उनीहरूको पति पत्नीको सम्बन्धमा प्रेम छैन भने सन्तान हुँदैन। अनि सन्तान भएन भने यिनीहरू के हुन्छन्? फुट्छन्, दुखी हुन्छन्, अलग हुन सक्छन्, बिग्रिन सक्छन्, नाश हुन सक्छन्। परमेश्वरको वचनले पनि के भन्छ? जब तैँले यीशुलाई जानिस् भने यीशुको अधीनतामा आइज, म तँलाई तेरो देशमा आशिषको मूल व्यक्ति बनाउँछु। आमेन, आमेन। परमेश्वरको वचन यहाँ एउटा छ। मानिसले परमेश्वरको वचनलाई के गरिदिएको छ? घुमाइदिएको छ। त्यसरी हुँदैन। त्यही भएर मानिसहरू, मलाई प्रभुले दार्जिलिङमा सेवकाईमा हिँड्दाखेरि के भन्नुभयो? तँलाई थाहा छ भन्नुभयो। मेरो भित्रबाट भावुक हुन थालेँ। अनि मेरो मनमा हालिदिनु भयो। बनारसमा, हाम्रो नेपालमा हाम्रो बाहुनहरू, म पनि आचार्य हो, म पनि बनारसमा गएर संस्कृत भाषा सिकेर 5 वर्ष भयो भने मैले मजाले गाईहरू लैना दुना खान पाउँछु, अर्काले दान दिन्छन्, मान्छे मर्दाखेरि पुछार पक्रिन पाउँछु, मुत खानु पाउँछु, मैले खाएकै हो बाउ मर्दाखेरि। म धर्मको पुजारी हुन्छन्, सबै मानिसले मेरो खुट्टा ढोक्छन्, मै भगवान् भन्छु। तर बाइबलले यहाँ के भन्छ? हरेक मानिसलाई मानिसको बुद्धिले होइन, ईश्वरीय ज्ञानले सजाउनु पर्छ। आमेन, आमेन, आमेन। मानिसलाई मानिसको बुद्धिले होइन, ईश्वरीय ज्ञानले सजायो भने मानिसले येशूलाई यही पृथ्वीमा देख्छ। त्यही भएर म येशूसँग बोल्छु। म सेवाकाई गर्दाखेरि म कोहीसँग डराउँदिनँ, केवल येशूसँग डराउँछु। हालेलुया। काहीँ म चुकेँ भने, काहीँ म बिग्रेँ भने येशू मदेखि दुखी हुनुहुन्छ। अनि येशूलाई मैले खुसी राखेँ भने मलाई येशूले खुसी राख्नुहुन्छ। आमेन। यसले गर्दाखेरि मैले तपाईँलाई उदाहरण दिन्छु। हाम्रो भाइ र बहिनीले बिहे गरे, अब उनीहरूलाई के भनेछ बाइबलले पनि भन्छ, फल्दै फुल्दै वृद्धि, सन्तान राम्रो छोरा जन्मिए वा कति मिठो प्रेम बढ्छ। हालेलुया। सन्तान नहुँदा मानिस दुखी हुन्छ। यसले गर्दाखेरि परमप्रभुलाई विश्वास गर्नु, परमप्रभुमा सजिएर रहनु, तपाईँ पृथ्वीको मूल व्यक्ति बन्नु। आमेन। तपाईँलाई त्यतिखेर शैतानलाई, त्यतिखेर मानिसहरूको दुःखलाई, हरेक कुरालाई तपाईँले हेरेर प्रार्थना पनि गर्नु पर्दैन। खडा भएर मानिसहरूले त्यो सेवकाईमा जुट्ने बित्तिकै आशिषित हुन्छन्। आमेन। किनकि उत्पत्ति 12:3 पहिले त्यही भनेको छ, तँलाई आशिष दिनेलाई म आशिष दिन्छु। हालेलुया। त्यसले गर्दाखेरि परमेश्वरको मण्डली, यहाँ हामीले जान्नुपर्ने मिठो कुरा, पहिलाको ह्यान्डराइट तर मानिसले आज के गरे थाहा छ? दियाबलसको विरोध गरे। अब यो नानीले यीशुलाई प्रभु भनेर स्वीकार्यो, छोरी भयो। तपाईँले कल्पना गर्नुहोस्, कोही बच्चा अगर मै अगर तपाईँ आमाको कोखमा आउने बित्तिकै कसैलाई पनि थाहा हुँदैन र जन्मिँदैन, टाइम लाग्छ। तर यहाँनिर तपाईँको शिक्षालाई के दिएको छ? यीशुलाई विश्वास गर, जाऊ प्रचार गर, सुसमाचार सुनाऊ, जाऊ 5 वर्ष बाइबल क्लास, जाऊ 10 वर्ष, जाऊ ठुलो ठुलो सर्टिफिकेट लिनुलाई। परमप्रभुले त्यो सेवकालाई मुनै पराउनुहुन्न। परमप्रभु ज्ञान र बुद्धिको भण्डार हुनुहुन्छ। बाइबलले भन्छ ज्ञानको कमी तँमा छ भने मेरो पास आइज, तँमा दया प्रकट गरेर ज्ञान खोल्ने परमेश्वर यहोवा म छु। आमेन। त्यही भएर परमप्रभुले भन्नुहुन्छ नडरा, म तँसँग छु। हालेलुया। मैले बाइबल क्लास बम्बई पुनामा हुँदा सिक्नु खोजेँ, परमेश्वरले मलाई दिनु भएन। म ठुलो ठुलो मिसनरीमा जुटेर सेवकाई गर्नु खोजेँ, परमेश्वरले दिनु भएन। जब परमेश्वरले दिनुहुन्न, मेरो दिमागमा एउटै कुरा हाल्नु भएको छ, चाहे दाखको बोटमा चाहे के अरे भन्न न भाइ हो,
कुनै फुल नफुलोस्,
चाहे मेरो जीवनमा
कुनै सुधार नहोस्।
चाहे दागको बोटमा फल नलागोस्, चाहे मेरो जीवनमा धन सम्पत्ति म खाना लाउन नपुगोस्, तर मेरो जीवनमा यीशुको जरुरत छ।
हालेलुया।
आमेन, आमेन।
आमेन। आमेन।
जब मैले प्रार्थना गरेँ, उपास बसेँ, मैले प्रभुलाई भने, प्रभु मेरो श्रीमती नभए हुन्छ, मेरो छोरो नभए हुन्छ, मलाई धन सम्पत्ति चाहिँदैन, मलाई फुटपाथमा सुताउनुहोस्, जङ्गल जा भन्नुहोस्, तपाईँलाई लाज लाग्दैन भने नाङ्गो हिँड भन्नुहोस्, म हिँड्छु। तपाईँलाई के अरे माया लाग्दैन भने नखाऊ, मरे मर्छु भोकै, म बाइबल बोकेर जङ्गल जान्छु, मलाई चिन्ता छैन, मलाई तपाईँ चाहिन्छ, तपाईँ चाहिँ म भित्र चाहिन्छ भनेर जब मैले प्रार्थना सुरु गरेँ, मेरो छोरा अगमवक्ता, मेरो श्रीमती अगमवक्ता, म अगमवक्ता, मेरो जीवनमा आशिषै आशिष। आमेन।
आमेन।
त्यही भएर मानिसले प्रार्थना गर्नु जान्दैन। अनि यहाँनिर बाइबलले के भन्छ फेरि पढिदेऊ त। ओ लर्ड जिजस, हालेलुया। ओ त्यसले गर्दाखेरि तपाईँले परमेश्वरको चिन्ता लिनुहोस्। परमेश्वर छोडेर कोही ईश्वर छैन। जब तपाईँ परमेश्वरको छोरा र छोरी बन्नुहुन्छ, यो देशमा हाम्रो जातिमा मूल व्यक्ति बन्नुहुन्छ। आमेन। मूल व्यक्ति बन्नुहुन्छ। 4:7 याको।
4:7। यसकारण परमेश्वरको अधीनमा बस, शैतानको विरोध गर, अनि त्यो तिमीहरूबाट भाग्नेछ।
यस, 2 मिनट। जब तपाईँ परमेश्वरको अधीनमा बस्नुहुन्छ नि, शैतानको विरोध गर भनिदिएको छ नि, ओइ शैतान भन्ने बित्तिकै काम पुग्यो।
आमेन।
हालेलुया। त्यही भएर मेरो बोलीमै शैतान ढलिहाल्छ।
हालेलुया। आमेन।
किनकि मानिसलाई आज कतिपय अब भन्नु लाज हुन्छ, पुजारीहरू हुनुहुन्छ, अनि मलाई शैतानले यसो गरो, त्यो शैतान, यो शैतान, मलाई रोग आयो, बिमार आयो। अझै मैले 666 को बारेमा लेखेको छ, अगर तपाईँ रोग र बिमारमा मर्नुहुन्छ भने येशू तपाईँभित्र हुनुहुन्न, नामको यीशु मात्र हो तपाईँहरू। मैले यसरी प्रचार गर्न थालेछु, किनकि यीशु हामी र तपाईँ भएपछि थाहा छ यीशुले के भन्नुभयो? हे मेरो छोरा, हे मेरो छोरी, म आत्मा हुँ, तिमीहरू मेरो मन्दिर हो, पवित्र आत्माको मन्दिर तपाईँ नै हो। तपाईँ कहाँको धर्म, कहाँको संस्कार, रीतिरिवाज र कहाँको ईश्वरको मन्दिरलाई खोज्नुहुन्छ? तपाईँ नै हो पवित्र आत्माको मन्दिर, तपाईँ सजिनुहोस्। त्यही भएर यस कारण आफैले परमेश्वरको अधीनमा राख भनेको पवित्र आत्माको अधीनमा आउनुहोस्, तपाईँलाई परमेश्वरले असाध्यै प्रेम गर्नुहुन्छ।
यस।
मैले हाम्रो यहाँ यो नानी छ बजेन्द्र सिंहको, उहाँ बजेन्द्र सिंहको फ्रेन्डहरू यहाँ आउनु, यता यता हेर्नु कि यता आउनु। हाम्रो यहाँ नानी छ, बजेन्द्र सिंहकोमा गयो, हिन्दू हुँदै छेत्रीको छोरी, अनि उहाँ जाँदा पनि केही भएन। एउटा पार्लरमा उहाँ पार्लरको राम्रो उसले च्वाक बनाउँछ, मलाई चाहिँ खोइ गोरो बनाउँदैन, अरूलाई चाहिँ। अनि पार्लरको हुनुहुन्छ। अनि त्यहाँदेखि उहाँले सरलपाडाबाट मलाई फोन गर्नुभयो टिकटिकै मोबाइलबाट। पास्टरनी आमाले भन्नुभएको छ, एउटा बाहुन पास्टर हुनुहुन्छ तपाईँहरूको जात मिल्ने, अनि उहाँ नेपाली नै हुनुहुन्थ्यो। अनि त्यहाँदेखि उहाँले फोन गर्नुभयो, येशूको नाममा तपाईँको पेटमा बच्चा आयो, चिन्ता नलिनु भनेको छोरी जन्मियो। हेर्नु छोरी कता कुद्दैछ, हालेलुया। अनि उहाँलाई राम्रो थाहा छ, बजेन्द्र सिंहको मिनिस्ट्रीमै गएर आउनुभएको। यसले गर्दाखेरि तपाईँ र म जहाँ गए पनि येशू भित्र हुनुहुन्न भनेपछि केही हुन्न। त्यही भएर हाम्रो माइली निकै पैसा जम्मा गर्दैछ। अब त्यो पैसा चाहिँ यहाँ बलौटो फिजाउनु पर्छ, यहाँ बलौटो हेराइ फिजाउनु पर्छ, पैसा यहाँ फिजिन्छ। त्यही भएर अस्ति भाइ कि दाइ अरे काकाको छोराले कराउनु हुँदै थियो, यहीँ त रहेछ इन्डिया, त किन जान्छस् भन्नु थियो। हालेलुया। यसले गर्दाखेरि सत्य तपाईँको पास आएको छ।
हालेलुया।
अब सत्य को आयो? ईश्वरको पुत्र। बाइबलले भन्छ, बाइबल मात्र भन्छ र हरेक धर्मको ग्रन्थमा लेखेको छ, हेर कन्या गर्भधारण हुनेछ, एउटा पुत्र जन्मिनेछ, त्यही पुत्रको नाम हो येशू। अरे मानिसहरू आज मानिसलाई बेकुफ बनाउने काम गर्दैछन्। पुत्र आमाको पेटमा आएर नाम आउँछ र आमाको पेटबाट पृथ्वीमा मुख खोलेर चुवा गरेपछि नाम आउँछ। 8 दिनमा के भन्छ त्यसलाई नरान राख्छ, 7 दिनमा 8 दिनमा खोइ कति कति दिनमा नरान राख्छ, नाम राख्छ। त्यसै गरी स्वर्गको परमेश्वरले स्वर्गदूत पठाउनु भयो, मरियमको पेटमा बच्चा हालिदिनु भयो मानव जातिको उद्धारको लागि। सबैभन्दा हिन्दू ग्रन्थमा भन्यो, हेर कन्या गर्भधारण हुनेछ, एउटा पुत्र जन्मिनेछ। त्यही पुत्र इमानुएल पेटमा बनियो, मानव जातिको बिचमा आयो। अनि बाइबलले भन्छ इमानुएलको अर्थ परमेश्वरको मण्डली जहाँ 1 2 3 हुन्छ त्यहाँ पवित्र आत्मा आउनुहुन्छ।
आमेन।
आमेन। अनि बाइबलले भन्छ इमानुएलको अर्थ जन्मियो, यीशु नाम राखियो मान्छेको पापलाई बोक्न। आमेन।
आमेन।
मान्छेको धर्मलाई, मान्छेको जातलाई, संस्कारलाई, कालो गरिब धनी। हिजो मैले सोच्दै थिएँ यो संसारमा मान्छेहरू धन सम्पत्ति र जात र राम्रो र नराम्रोमा दबिएर तडपिरहेछन्, आफ्नोले आफ्नोलाई चिन्दैनन्। तर यस्तो चिनाउने परमेश्वर हुनुहुन्छ एउटै मात्र, येशू ख्रिस्टको जन एउटै मात्र प्रेममा बन्छ। हालेलुया।
हालेलुया।
यसले गर्दाखेरि तपाईँ कुन जातिबाट जन्मिनुभयो, म कुन जातिबाट जन्मिएँ, तर येशूमा आएपछि तपाईँ दाजुभाइ दिदी बहिनी भएर आराधना भयो। हालेलुया।
हालेलुया।
हाम्रो जीवनमा जात छैन, हाम्रो जीवनमा धर्म छैन, हाम्रो जीवनमा उद्धारकर्ता येशु ख्रिस्ट हुनुपर्छ। आमेन।
आमेन।
यसले गर्दाखेरि बाइबलमा के भनेको छ, जब तपाईँ मूल व्यक्ति बन्नु, ओइ शैतान तैँले के चाहियो भन्यो भने तपाईँको बिगारेको धन पनि ल्याएर दिएर म सक्दिनँ है त यीशुको सन्तान भन्छ, कुलेलाम ठोक्छ।
आमेन।
बुझ्नुभयो? भाग्छ, त्यसले पोइन्ट पाउने ठाउँै पाउँदैन। यसले गर्दाखेरि तपाईँको मुख खोल्ने बित्तिकै तपाईँको आवाज छुटकारामा पुग्छ, चङ्गाइमा पुग्छ, आशिषमा पुग्छ, तपाईँको आवाज प्रेममय बन्छ। हालेलुया।
हालेलुया।
यसले गर्दाखेरि तपाईँ यो दिनमा, यो समयमा बेथेल एकता भूमिमा आएर परमप्रभुलाई धन्यवाद दिन थाल्नु भएको छ। तपाईँले कहिले भुल्न सक्नुहुन्न। अब तपाईँको चोटलाई निको पार्ने परमेश्वर कति दयालु हुनुहुन्छ। हालेलुया।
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 अर्को कुरा 8 को,
परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ।
वाह, हालेलुया। पढ न पुरा।
हे पापी हो, तिमीहरूको हात शुद्ध पार
चोखा। ल, शुद्ध शुद्ध।
र हे दोमनका हो, तिमीहरूको हृदय पवित्र पार।
क्या मजाको वचन छ हेर्नुहोस् आज तपाईँ र मेरो लागि। आमेन। खुसी हुनुहुन्न?
आमेन।
अरे तपाईँले त फ्यान लगाइदिएको छ। म वचन पढ्नु थालेँ भने पवित्र आत्माले मलाई चिसो बनाउनुहुन्छ, जाडोमा बोल्नु थाल्यो भने गर्मी उठाइदिनुहुन्छ।
आमेन।
वाह, हालेलुया। जब परमेश्वरको धार्मिकता र सत्यतालाई जान्नुहुन्छ, तपाईँ देशमा, जातिमा, हरेक मानिसमा, हरेक जातिमा मूल व्यक्ति बन्छ, आशिषित व्यक्ति बन्छ। बाइबलले के भन्छ? मैले तँलाई बोलाउँदा जिरो थिइस्, अहिले मैले तँलाई मेरो आज्ञा पालन गरिस्, मैले तँलाई शिर तुलाएँ, हिरो बनाएँ, हिरोनी बनाएँ।
Yes, amen.
त्यसले गर्दा त मजाले व्यवस्थाको पुस्तक हामीले पढ्यौँ भने परमेश्वरले के भन्नुहुन्छ? तँलाई मैले फेदको होइन टुप्पोको बनाएर बोलाएको। अब तपाईँ आफै फेदमा गएर बस्नुहुन्छ भने त्यो जुकाले के भन्छ लिसो टाँसिए जस्तो टाँसिनुहुन्छ भने त प्रभुले के गर्ने र? तर जब वचनलाई जान्नुहुन्छ परमेश्वरले तपाईँलाई धनी बनाउनुहुन्छ। आमेन। आज कतिवटा शिक्षा छ धन हुनु हुँदैन अरे। हिजो हाम्रो अस्ति भान्जाले भन्नुहुँदै थियो, मामा के यो शिक्षा सही हो? धत्, येशूलाई बोक्ने मान्छे जस्तो धनी कोही पनि हुँदैन। आमेन। मैले हाम्रो दार्जिलिङमा उसलाई थाहा छ, इबिकलाई थाहा छ, अनि हाम्रो बहिनीलाई थाहा छ, भाइलाई थाहा छ।
हाम्रो त्यो जुन मालिकको भाडामा बसेको थियो त्यही रहेछ बडाउको छोरा। मलाई के भन्यो, जय मसीह भन्यो। बाहुनको छोरो, ऊ पनि बाहुनको छोरो, हेला गरेको, क्रिस्चियन स्कुल पढेको रहेछ, मर्कुस मोती के के भन्छ फेरि। अनि मैले राम्रो मुखले भने, तपाईँ जस्तो मान्छेले यीशुलाई नाम लिएर पुकारा गर्नु भनेको सबैभन्दा आशिष र धनी व्यक्ति हो, आशिषित व्यक्ति हो। तपाईँलाई प्रभुले प्रेम गर्नुभएको होस् भनेको, तेरो प्रभुले प्रेम गरेर के के भन्यो, मलाई किन चाहियो यीशु, म धनी छु, करोडपति छु। ओ भाइ, तपाईँ के करोडपति हुनुहुन्छ? म अरबपति छु, म पृथ्वीको पनि धनी छु, स्वर्गको पनि धनी छु। तपाईँ त पृथ्वीको बाहुन छ, म स्वर्ग र पृथ्वी जाति जातिको बाहुन छु भनिदिएको छक्क पऱ्यो। हेरु, त्यहाँदेखि बोलेन। 6 महिना पछाडि मेरैमा आएर कुखुरा किन अनि बोल्नु थाल्यो। त्यस्तो हुन्छ। यसले गर्दाखेरि येशू भित्र भएको मानिस धनी हुन्छ। आमेन।
आमेन।
येशू नै। अनि म कति ठाउँमा प्रचार गर्छु नि, येशू भित्र राखेर सजाउन जान्नुहोस्, तपाईँलाई संसारको धन सम्पत्ति जरुरत पर्दैन। तपाईँको पाइला पाइलामा सुन चाँदी हिरा मोती बनाइदिनुहुन्छ, धनी बनाउनुहुन्छ, किनकि येशू नै कम्पनीको मालिक हो।
यस।
आमेन, आमेन।
आमेन।
उही लिडर हो।
आमेन। यस।
त्यही भएर उहाँले नि मानिसहरूलाई सही बाटो देखाउन लिडर भएर आउनुभयो। भजन संहिता 23 मा के झुटो छ र टेप लगाएको छन् र भन्नुहुन्छ नि, परम प्रभु मेरो गोठालो हुनुहुन्छ। गोठालो भनेपछि लिडर होइन र?
हो।
येशू मात्र असल लिडर हो। आमेन। अनि येशू भित्र भएको कुनै पनि मानिस दुर्घटना हुँदैन।
आमेन।
हाम्रो भाइहरू गाडीमा, तपाईँहरू गाडीमा आएर मैले अब मेरो गाडी चलाएँ, ब्रेक लगाइन भने कसरी दुर्घटना हुन्छ? येशूलाई भित्र राख्नुहोस्। मैले ब्रेक लगाएर जसरी म अहिले घुमेर आउँछु दुर्घटना हुँदैन नि, सही तरिकाले चलाउँछु। यीशुलाई राख्नुहोस्, तपाईँको जिन्दगी कहिले दुर्घटना हुँदैन, सही तरिकाले चलाउनुहुन्छ।
आमेन। आमेन।
यसले गर्दाखेरि फेरि हामी 8को वचन सुन्नेछौँ। के अरे?
परमेश्वरको नजिक आओ
परमेश्वरको नजिक आओ। 2 मिनट, 2 मिनट।
र उहाँ,
परमेश्वरको यस यर्मिया 33:3 पढ्नु त ह्यान्ड राइट, अर्कोले बाइबल निकाल्ने फटाफट। यर्मिया 33:3। अब
यर्मिया 33:3 ले भन्दछ, मलाई पुकार
2 मिनट, 2 मिनट। मलाई पुकार,
र म तँलाई जवाफ दिनेछु।
बस, मलाई पुकार र म तँलाई जवाब दिनेछु। यहाँ के भन्यो? परमेश्वरको नजिक आओ। नपुकारी परमेश्वरको नजिक नआइकन तपाईँलाई म धनी हुन्छु भने नि दिनुहुन्छ त? त्यही भएर परमेश्वरलाई पहिला खोज भनेको छ। परमेश्वरलाई खोज, परमेश्वरलाई जान, परमेश्वरको नजिक आओ। म 3 वर्ष घुँडा टेकेँ, अहिले पनि म खान्न, यी खाए जस्तो मत्तको भुँडी छ। अनि हाम्रो पास्टर बुवाले भन्नुहुन्छ खानदानी भुँडी हो, यस्तो खाए कि 5-6 महिना नभइकन 12-15 किलो त्यो मौरीको चाका सँगैकै मौरीको मह नि खाइदिएको, उपास बस्दै मौरीको मह खाएको, त्यो पनि ओरिजिनल ठाउँको सिक्किमको, त्यो पनि पास्टर बुवाले ओरिजिनल 10 मास ल्याइदिएको। आमेन। हामीलाई परमेश्वर ओरिजिनल खुवाएर ओरिजिनल शक्ति दिनुहुन्छ, ओरिजिनल तागत दिनुहुन्छ, ओरिजिनल आयु बढाइदिनुहुन्छ। आमेन, आमेन।
आमेन। आमेन।
यसले गर्दाखेरि के भनेको छ? म 3 वर्ष घुँडा टेकेँ। कति वर्ष? 3 वर्ष।
3 वर्ष।
अहिले पनि टेकिराखेको छु, तर लगातार 3 वर्ष उपास बसेँ। अनि परमेश्वरलाई पहिलोचोटि मेरो मनमा यस्तो कुरो हाल्यो, सुन्नुहोस्, बाइबलले के भन्छ? 40 दिनको उपवास, 3 दिनको उपवास, 22 दिनको, 21 दिन। ल ठिक छ, धन्यवाद। अरे तपाईँले अब कस्तो उपवास बस्नुपर्छ? तपाईँको घर कहाँ छ? तपाईँको जाति के छ? तपाईँको ठाउँ कस्तो छ? तपाईँ कुन भाषा कुन जातिबाट परमप्रभुले फर्किने मौका दिनुभयो? अब तपाईँलाई के चाहिएको छ त्यसको उपवास बस्नुहोस्।
यस।
मान्छेले अहिलेसम्म उपासै बस्नु जाने छैन। कतिले उपास त बस्छ, चङ्गाइ नै हुँदैन। हामी घुँडा टेकेर उपास बस्ने बित्तिकै आज चाहिँ फोन नआयो भन्नु झन् लङ्गडाहरू उठ्छन् भिडियो कलमा, झन् अन्धोले आँखा देख्छ, झन् बटारिएर भित्रको कुहेको लेदो उल्टी भएर जान्छ। नआयो हुन्थ्यो भन्यो भने चाहिँ झन् आउँछ। उपास बस्नु जाने पो आउँदैन त, उपास बस्नु जाने आइहाल्छ नि, बुझ्नुभयो नि। यसले गर्दाखेरि जब पहिलोचोटि म 20 दिन उपास बसेँ, के गरेँ? 20 दिन उपास बसेँ, अनिकालको दिन हो, गरिबीपन थियो। पास्टरनी आमा काममा गयो, मैले काम साम लात मारिदिएको, अब चाहिँदैन, मरे मर्छु बाँचे बाँच्छु, तपाईँले दिएको बुढी हो भने दिइहाल्नुहुन्छ, न बुढी जतासुकै जाओस् म जतासुकै जाऊँ। पुरा उपास बसेँ म, प्रभुलाई खोज्नु थालेँ। त्यही भएर काम बिनाको विश्वासी मरे तुल्य छ भनेर बाइबलले भन्छ।
हामी काम लाग्ने विश्वासी हुनुपर्छ। पहिला चाहिँ हामी यीशुमा मर्नुपर्छ। यीशुभित्र भएपछि हामीलाई बचाएपछि कसैले मार्नै सक्दैन।
Yes, amen.
बुझ्नुभयो नि? यसले गर्दाखेरि तपाईँ जुन हाम्रो नानीले भन्दै थियो, मैले साथीलाई यस्तो देखेँ यस्तो थियो, ऊ सेवकाई गर्दै थियो, अझै यस्तो प्रकाशमा आयो भने ऊ आगो बालेर सेवकाई गर्छ। भोलि आउने दिनमा उसको लागि बहुत ठुलो सेवकाई छ। हालेलुया। म पनि त त्यही त थिएँ नि, टिङलिङ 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 दिन रात पूजापाठ गर्ने।
Hallelujah.
मैले नगरेको हो र? म त झन् बाहुनको छोरो ट्याक्काको हुन्छ कि भन्दै बिहानै नुहाउँदै आहा कस्तो भटभटाउँथे। तर के गर्नु, ए भन भन भाइ हो देउसी रे, त्यस्तै मात्र भयो। अहिले येशू भन्ने बित्तिकै काम हुन्छ। आमेन।
Amen.
येशूको नाम लिने बित्तिकै काम हुन्छ। मलाई खानाको चिन्ता लाग्यो भने प्रभुले दिनुहुन्छ। मलाई यहाँ आए मलाई गाडी छैन, दुनियाँभरको हिँड्नुपर्छ प्रभु भनेर सम्झेको मात्र थिएँ, गाडी दिनुभयो। आमेन। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, मलाई बोकेर हिँड्ने अभिषेक्त जनको म चिन्ता लिन्छु।
Yes.
म मानिसको चिन्ता लिन्न, म यहोवाको चिन्ता लिन्छु। स्वर्गले मेरो चिन्ता लिन्छ।
Yes.
तपाईँलाई अझै रहस्य कुराहरू, यो वचनको प्रकाश यता अर्को थियो, अर्को प्रकाश आउँदैछ मलाई। त्यही भएर के भन्छ, उत्पत्ति 20 भनेको छ, अगम के भन्छ 20:7 पढ्नुभयो भने अब्राहम डराउँछन्। वा अब कसको लागि डराउँछन् थाहा छ? भन्नुहोस्, कसको लागि डराउँछन्?
आफ्नो
भन्नु न, कसको लागि डराउँछन्?
श्रीमती।
आफ्नो बुढीको लागि। राम्री छ नि त, 12,000ले लगिदिने हो। ए भनौ सारा, एकछिन सारा भन, यसो भन्छन्, सारा यति राम्री प्यारी छेउ, तिम्रो जवानीपनले मलाई मार्छ होला, बरु तिमी के गर बहिनी भनिदेऊ, मेरो बुढी भन्दिन ल भनेर मुटुक कुटुक्क कस्तो हुन्छ होला है माया गर्नेलाई अलिकति धोका दिँदा मान्छे। त्यही भएर त आत्महत्या गर्छ नि त। तर त्यहाँ आत्महत्या, त्यहाँ व्यभिचार घटना हुन आँटेको थियो, परमेश्वर आफै आएर शत्रुमाथि विजय दिनुभयो। त्यही भएर परमेश्वरले जब बोलाएको छोराछोरीलाई अरूले उम्ल्यायो भने पनि विजय ल्याउनुहुन्छ, कहिले हार हुन्न। त्यही भएर यीशुले भन्नुभयो, तेरो अघि अघि म जानेछु, हिँड्नेछु, तँलाई डोर्याउनेछु, गोठालो तेरो शत्रुहरूको सामने म तँलाई शिर बनाउनेछु भन्नेछ। गंगाप्रसाद आचार्य शिर हुनेछ। आमेन।
Amen.
तपाईँ शिर हुनेछ। त्यही भएर पानी परेको बेला छाता ओढिन्छ, जुन व्यक्तिले छाता ओढ्छ अरूले पनि भिज्छु भनेर आउँछ नि। त्यही भएर यहाँ जति मान्छे जुट्छन् तिनीहरूले यीशु देख्छन्। त्यही भएर हाम्रो बहिनीले यीशु देख्नु भयो। हिजो रगतै रगत क्रुस देख्नुको कारण उहाँको जिन्दगीलाई नयाँ बनाएको। आमेन। यो ठाउँ असल हो, यो मैले दिएको सेवक हो भनेर।
Amen.
त्यही भएर कतिले मलाई उम्ल्याउँछन्, परमेश्वर आफै बोल्नुहुन्छ यो मेरो सेवक हो, खबरदार। यहाँ पनि बाइबलले भन्छ, खबरदार अब्राहमको त बहिनी होइन श्रीमती हो, तैँले छुइस् भने कुइस भनिदिएको छ। ला, त्यही भएर अभिषेक्त जनहरूलाई छुनु अधिकार छैन।
अरे गर्नु न। हजुर हजुर।
बाइबलले भन्छ अभिषेक्त जनलाई छुने अधिकार छैन। त्यो वचन भरे पढ्नु। ल निकाल याकुबको
याकुब।
यहाँनिर के भनेको छ? हामीले अघि यर्मियामा के पढ्यौँ, अनि यहाँ के भनेको छ? परमेश्वरको नजिक आओ र उहाँ तिनीहरूको नजिक आउनुहुनेछ। पापी हो, अब हेर्नु आदेश आएको छ, हे पापी हो, तिमीहरूका हात चोखा पारो, दोमनका हो। हाम्रो मन कहाँ सोरी हुन्छ र? हामी कहाँ राम्रो हुन्छौँ र? तर पनि प्रभुले के भन्नुहुँदैछ? मान्छेले भन्छ नि, कसै कहिले त साह्रै नराम्रो बोल्छ, तँलाई पटक्क डिम्बा फुटेको भए भन्छ नि। यहाँनिर पनि प्रभुले ओइ पापी अन्धकारमा निसासिएका मतिर फर्किँदा म आशिष दिन्छु भनेको नि। मान्छे फर्किन चाहन्न। त्यही भएर बाइबलमा मोतीको पुस्तक साह्रै मजाले भन्नुभयो क्या, बोझमा दबिएका हो मेरो पास आहो। हालेलुया।
Hallelujah.
हाम्रो बोझ चाहिँ उहाँ उठाउन आउनुभएको छ। यसले गर्दाखेरि तपाईँले जब सत्यलाई जान्नुहुन्छ, त्यही सत्यले तपाईँलाई स्वतन्त्र बनाउँछ।
Yes.
आमेन।
Amen.
जब सत्यलाई जान्नुहुन्छ, तपाईँ सत्यभित्र खडा भएपछि स्वर्गको सत्यले स्वर्ग जस्तै चम्काउन थाल्छ। परमेश्वर यहोवाको मुहार तपाईँमा रहोस्। आमेन। अनि यहाँ के भनेको छ?
Amen.
चोखा पार, ए दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार। हेर्नुहोस् त, हाम्रो हृदय उहाँको रगतमा मात्र शुद्ध हुन्छ। त्यही भएर तपाईँले रगत देख्नुभयो। के गर्नु? सबैको अगाडि चिटिक्क पर्नु मन लाग्छ नि, तर हाम्रो मन कहाँ चिटिक्क पर्दैछ थाहा नि पाइँदैन। तर बाइबलले के भन्छ? तैँले माग्नुभन्दा पहिल्यै म जान्ने यहोवा परमेश्वर हुँ।
हृदय तपाईँलाई चिन्ने परमेश्वरले मानिसलाई हिसाब गर्छ। ए मानिसले भन्छ हिन्दू, मुसलमान, क्रिस्चियन, बुद्धिस्ट। परमेश्वरले भन्नुहुन्छ मानिस चाहिँ मैले बनाएको मेरो सृष्टि हो। अनि यीशुको पास आउँदाखेरि हामीमा केही पनि हुँदैन, एकै हुन्छ भन्नुको कारण यहाँ बाइबलले भन्छ मैले तिमीहरूलाई प्रेम गर्छु। आमेन। परमप्रभु प्रेमको स्रोत हुनुहुन्छ। हालेलुया। उहाँ ज्ञानको भण्डार हुनुहुन्छ।
हालेलुया।
तपाईँले र मैले प्रार्थना गरेर ज्ञान बुद्धि माग्यौँ भने नि जति मागो त्यति चम्काउने हुनुहुन्छ। उहाँसँग ज्ञान यति धेरै छ कहिल्यै सकिँदैन। ल भन्नुहोस्, अनि के चाहियो? तर हामी ज्ञान बुद्धि पाउँछौँ, आफन्त हेर्छौँ, आफ्नो शरीरलाई हेर्छौँ, जुम्रो पऱ्यो भने 10वटा मान्छेको नङ बजाउन थाल्छौँ। तर परमप्रभुले हामीले हेऱ्यौँ भने हाम्रा लिखाहरू सबै मारिदिनुहुन्छ, आत्माको क्षेत्रमा चम्काउनुहुन्छ। आमेन। जब तपाईँले आत्मामा चम्की, तपाईँलाई थाहा छ मच्छरले टोक्यो भने नि प्रभु चिन्ता लिनुहुन्छ। अब मेरै कुरो भनिहाल्छु ल, आइहाल्यो। खाट थिएन, चिसो महिना पनि चिसो। अस्ति आउँदा के महिना थियो? चिसो चिसो महिना थियो अघि, अस्ति 2-3 महिना, पुस महिना। तपाईँ सम्झिनुहोस्, यसको टिन भरे आउनुहोस् यहाँ, तपाईँको घरभन्दा यो चिसो हुन्छ। अहिले चाहिँ फेरि तपाईँको घरभन्दा यो तातो भयो, बुझ्नुभयो नि? अब तपाईँको पक्का घरमा थाहा पाइहाल्नुहुन्छ नि होइन, गुम्सी यो चाहिँ भरे चिसो भएपछि जाडो ओढ्नुपर्छ हो। अब यहाँनिर केही थिएन, यो दुईटा तिनवटा कति ल्याएको छ भित्र हेर्नु न। यो ओछ्याउन बुढाबुढी थोरै चिसो भएन छोरो। अरे बाफ्रे बाफ्रे, पास्टर बुवालाई प्याच्च, ए सुताइ त कस्तो भयो होला पास्टर बुवा भन्नु हाम्रो पास्टर बुवाले। अब के गर्नु, भुइँमा सुताइ उँधोबाट पनि चिसै हानिदिन्छ, माथिबाट पनि, भित्ताबाट पनि चिसै, एबाट पनि चिसै, झन्डै बरफ भइएन भनेको परमेश्वरलाई चिन्ता लागेछ, खाट आइहाल्यो।
आमेन। धन्यवाद।
हालेलुया।
हालेलुया।
हालेलुया प्रभु।
अहिले पहिला यस्तो गुन्द्रीमा सुतेर जिन्दगी बित्यो भने अहिले डलप दिनुभयो। परमेश्वरले चिन्ता लिनुहुन्छ तपाईँ र मेरो। त्यही भएर बाइबलले भन्छ जोसँग अभिषेक छ त्यो अभिषेकले नि चिन्ता लिएर महिमित बनाउँछ हामीलाई। आमेन।
आमेन।
यसले गर्दाखेरि परमप्रभुले भन्नुहुन्छ मैले अभिषेक गरेको शरीरलाई पनि म सडिन दिन्न। तपाईँले प्रेरितको 2:27 गएर हेर्नुभयो भने मेरो अभिषेक्त जनको शरीर म सडिन दिन्न भनेको छ। तर यहाँ तपाईँको शिक्षा के पाउनुहुँदैछ? यसो नगर, त्यसो नजा, यता नसुन त्यता नसुन, बाँधेको बाँधै छ एउटा लिडरले। अनि यीशुले भन्नुहुन्छ म जस्तो असल गोठालो कोही छैन। अनि तपाईँले सही गोठालाको पास जानुभयो भने पुष्ट पुष्ट मेरोभन्दा ठुलो भुँडी लाग्न थाल्छ। तर गोठालो सही भएन भने लागेको भुँडी विस्फोटन हुन्छ। अनि नाम्लेहरूले क्यान्सर भन्छ, टिबी र बिबी भन्छ, सुगर र बुगर भन्छ, हस्पिटल कुदाइन्छ, नामले कहिले मर्दैन। पवित्र आत्मामा आए पो नामले मर्छ त। त्यही भएर बाउ मर्दाखेरि मैले पुण्य धेरै कमाएँ, लैनु गाई लगो, कतारको पैसा लगो, बाहुन खाटमा सुतो, बाउ मरेको दमको बिमारले खर्लप्प एक वर्षमा ममा आयो। मैले यीशु नपाएको भए म पनि सिल्टी टिमर टोकिसक्थेँ, यीशु पाएँ, अहिले म एउटा सेवक भएँ। ओइ दमको बिमार आइज न, म तँलाई प्रेम गर्छु भन नि भाग्छ, म भित्र यीशु देख्छ के को आउँछु। हालेलुया।
हालेलुया।
यसले गर्दाखेरि येशूलाई तपाईँले चिन्नु भयो भने येशूले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। आमेन। अहिले तपाईँलाई लाग्छ केही त छैन है, यस्तो टिन छ, यस्तो यस्तो छ, यस्तो। प्रभुले भन्नुहुन्छ म तैँले हातले बनाएको भवनमा होइन, तिमीहरू जहाँ 1 2 3 छौ मण्डली हामी हो, मण्डली तपाईँ र म हो।
यस।
तपाईँ र ममा पवित्र आत्मालाई सजाउनुहोस्। हाम्रो छोरीले अब आगोमा एउटा छोरो जन्माइदियो भने भाइ पनि खुसी, सासूहरू पनि खुसी, नाति खेलाउँदा नजन्माए भने दुःखले हानिदिन थाल्छ। पवित्र आत्मालाई सजाउनुहोस्, पवित्र आत्माले धेरै यीशु जन्माइदिनुहुन्छ, तपाईँको नाम बढाइदिनुहुन्छ। आमेन। बुझ्नुभयो नि?
आमेन।
राम्रो भाषामा सजिलो छ, होइन बुनु? हो कि होइन? अरे नानी छोरा छोरी जन्माइदिनु भएन भने कम्ती तनाव हुन्छ। यसले त बच्चै जन्माउनु सकेन। अझै पुर्खौलीमा के गर्थे बाउ आमाहरूको टाइममा, यो त अगति रहेछ हौ, सन्तानै जन्मिँदैन, 15-10 वर्ष भयो बिहे गरेको, यसको अनुहार नहेर्नु भन्थे। बहिनीलाई थाहा छ, हाम्रो माइली उमेरको हो नि त होइन, पाहाडतिर त्यस्तो नियम थियो। अहिले पो मान्छेको परिवर्तन भयो त। त्यसले गर्दाखेरि येशूलाई राखेर नि यीशु जन्माउन सक्नु भएन भने मरितुल्य हो। के को स्वर्ग त छोडिदिनु, नर्क पनि गाह्रो होला, त्यसरी हो। तर यहाँनिर हामी विश्वासी बिस्तारै सिक्दै जानेछौँ, एकैचोटि सिक्यो भने पनि पखाला झर्छ, हो कि होइन? किनकि कडा छ सेवकाईहरू। हालेलुया।
हालेलुया।
परमेश्वरले मलाई भन्नुभयो, हेर मान्छेले खालि सर्टिफिकेट, बाइबल क्लास, यो र त्यो भन्नु, तँलाई थाहा छ बनारसमा त गएको थिइस् भने 5 वर्ष बसेको भने इन्द्र नसुते श्री इन्द्र दशरथे सबै शत्रु छैन र गबे, अनि टाका टुका गर्ने खालि यता र उता गर्ने काम हुन्थ्यो। अब तैँले वचन पाइस्, केही चाहिँदैन बाइबल क्लास, म पवित्र आत्मा तँलाई लिड गर्छु भनेको मलाई केही चाहिँदैन।
आमेन।
परमेश्वरको वचनै बाइबल क्लास हो। आमेन।
आमेन।
परमेश्वरको आत्माले हामीलाई लिड गर्नुहुन्छ। तपाईँले पहिला प्रभुलाई चिन्ता लिनुहोस्, सिक्नुको लागि सिक्नुहोस्। अमेरिका, लन्डन, जापान, हाम्रो उहाँ ऊ कहाँ कुन देशमा जेलमा परेर आएर कति सिक्यो होइन भाइले बहिनी, हो कि जेलमा परेर परि सिकेको छ, हो कि होइन?
अनि म जेलमा परेर चाहिँ म प्रभुमा अघि बढेँ।
त्यही त सिक्यो नि त। जे भए पनि सिक्ने मौका त मान्छेलाई प्रभुले हरेक दिएको छ। कसैलाई दुःखबाट दिएको छ, कसैलाई जेलबाट, कसैलाई कुटाइबाट, कसैलाई काटेर दिएको छ।
होइन, प्रभुभन्दा उता।
ओहो, त्यहाँदेखि त ओहो अबदेखि भन्छ मान्छे भावुक भन्छ। मैले नि होटेल गर्थेँ नि त, हाम्रो भेटै भएको थिएन कि भेट भएको थियो थिएन, यता यता सेवकाईमा भेट भएको, यहाँ आसाम जाँदाखेरि फोन गरेको हाम्रो बहिनीले। अनि म उहाँ होटेलमा कुक गर्थेँ, भर्खर विश्वासी भएको थियो। चेटेक्क पऱ्यो केटाहरू आएर जुन दिन धन्दा छैन त्यही दिन खाएर बिलै नदिने भन्छ। 400-500को खाएर 50 रुपियाँ दिएर त्यो एउटा यहाँ के अरे खोटाङतिरको एउटा हेल्पर थियो, दाजु दाजु मलाई त झन्डै गुटो हप्काएर, ओइ भाइ यहाँ आइज भने भित्र च्याप्प पक्रेर बटारेर पावा हान्नु पऱ्यो, च्याप्पै पक्रेर कपडा छोडेर भागो। मैले त्यति बेला के गरेँ, भित्रबाट रिस उठ्यो, का हानिदिनु पऱ्यो छुरु बरु बन्द हिँड्नु पऱ्यो भनेको। त्यति सोचमा रातभरि सुतिनँ, रोको रोई। पवित्र आत्मा परमेश्वरलाई मन पर्दैन रहेछ, म विश्वासी भर्खर भएको थाहा नै थिएन। यस्तो रुए यस्तो रुए, यति क्षमा मागे मलाई प्रभु अब यो बिजनेस पनि चाहिँदैन, प्रभु उत्रेपछि केही चाहिएन। अनि फेरि पल दिनाकरणद्वारा बोल्नुभयो प्रभु आएर, यस्तो मजाले अँगाल्नु भयो। अनि आजसम्म प्रभुले मलाई बढाएको बढाए, अझै बढाउनुहुन्छ, अझै उहाँले अझै माथि लानुहुन्छ, तर उहाँको अधीनतामा रहेन भने फेरि सुन्ने। त्यसले गर्दाखेरि तपाईँ हामी जहाँ जहाँ गए पनि वचनअनुसार धेरै लगिन, बिस्तारै गर्मी छ, बिस्तारै हाम्रो सबै एसी पनि हुन्छ यहाँ, आमेन, सबै हुन्छ यहाँ, लिफ्ट पनि हुन्छ भोलि गएर यहाँ 4-5 तला माथि सेवकाई हुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
परमेश्वरले ल्याएको परमेश्वरले दिनुहुन्छ। आमेन।
आमेन।
म मेरो के भनेछ, मेरो भरोसा परमप्रभु हुनुहुन्छ। आमेन। त्यही भएर मैले संसारको केही भरोसा गरिनँ, त्यहाँदेखि म प्रभुलाई पछ्याउन थालेँ।
आमेन।
अहिलेसम्म प्रभु बोलि नै राख्नु भएको छ। आमेन। यहाँनिर अघि बाइबल यही वचन धेरै प्रकाश छ, यसमा अझै लामो लान्थेँ, फेरि लगौँला। के भन्छ मौसम तपाईँहरूलाई नि अप्ठ्यारो। यहाँ बसेको वचन पढ्नु थालेको म भित्रबाट नयाँ भएको, भित्रबाट। अनि यही वचन प्रचार गरेँ। हालेलुया। यही दुईटा वचनले पनि कति बोलियो, 12:30 बोलिएछ।
कति बज्यो यहाँ?
अझै यो वचनले,
होइन, 11:46 भएको छ।
इन्डियाको टाइम छ।
ए ठिकै छ, यो वचनले, यही वचनले हेर्नु त एउटा दुईटा वचन, यसमा अझै प्रकाश छ।
ए, मेरो इन्डियाको टाइम।
हालेलुया। जब प्रकाशलाई जान्नुहुन्छ तपाईँको दर्शन, सपना, अगमबानी खुल्छ, तपाईँ मूल व्यक्ति बन्छ। आमेन।
आमेन।
त्यही भएर त छुट्याएको छ। अनि जब तपाईँले प्रकाशलाई जान्नुहुन्छ।